नयाँ वर्षको शुभकामना।
नयाँ वर्ष 2076 सालको पावन उपलक्ष्यमा म विनय त्रिवेणी गाउँपालिका वार्ड 2 मा बसोबास गर्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक शुभकामना दिन चाहन्छु। साथै विनय त्रिवेणी गाउँपालिका 2 मा बस्ने सम्पूर्ण महानुभावहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। विगतमा हामीले खानेपानी, सिँचाइ, तटबन्धन, स्वास्थ्यका कामहरू र धार्मिक क्षेत्रमा दाउन्नेमा कैलाशमा खानेपानी, विभिन्न चाहिँ धर्मशालाहरू, सभा हलहरू निर्माण का साथै कुलो, बाटोघाटो, सिँचाइका विभिन्न कामहरू हामीले गरेका छौँ। र अब आउने नयाँ सालमा हामी नयाँ कार्यक्रमहरू लिएर, जस्तो अब चाहिँ बालबालिकाको लागि बालमैत्री शासनको जुन अवलम्बन गर्ने हाम्रो कार्यक्रम छ, त्यसको लागि महत्त्वपूर्ण कामहरू अगाडि बढाउनेछौँ। त्यसका सूचकहरू पुरा गर्नतिर हामी लाग्नेछौँ। र अब यस विनय त्रिवेणी 1 र 2 मा जुन खानेपानीको ठुलो समस्या छ, त्यो खानेपानीको समस्या समाधानको लागि वडा र गाउँपालिकालाई हामी काम अगाडि बढाउनेछौँ। र त्यसको लागि यहाँबाट सम्भव नभए हामी प्रदेश र चाहिँ सङ्घमा पनि हामी चाहिँ माग राखेर पनि राखेका पनि छौँ, गाउँसभाबाट पारित गरेर पठाएका पनि छौँ र हामी पुनः माग राखेर चाहिँ त्यो कार्यक्रमलाई आउने आगामी वर्षमा सम्पन्न गर्नेछौँ। र अरू विषयमा चाहिँ अब स्वास्थ्यको विषयमा हामीले वडामा चाहिँ स्वास्थ्य भवनहरू निर्माण गर्ने कार्यक्रम छ। वडा वडामा स्वास्थ्यको पहुँच टोल टोलमा गाउँ गाउँमा पुर्याउने चाहिँ हाम्रो यो कार्यक्रम छ। र शिक्षाको क्षेत्रमा पनि शिक्षकहरूको व्यवस्थापन गर्ने, गुणस्तरीय शिक्षालाई चाहिँ हामी व्यवस्थापन गर्ने विषयमा हामी लाग्नेछौँ, लागेका पनि छौँ र लाग्नेछौँ। र अन्य चाहिँ नयाँ नयाँ कुराहरू पनि हामी चाहिँ अगाडि बढाउँदै लैजानेछौँ। र मैले यहाँ विनम्र अनुरोध गर्दछु, यी चाहिँ विकास निर्माणका काममा, त्यसलाई चाहिँ वडालाई समृद्ध बनाउने काममा, वडालाई अगाडि विकास निर्माण अगाडि बढाउने काममा मैले सम्पूर्ण महानुभावहरूलाई, विभिन्न राजनीतिक दलका साथीहरूलाई यसमा हातेमालो गर्न म आग्रह गर्दछु। सँगै अगाडि बढेर जानमा चाहिँ सबैलाई चाहिँ आग्रह गर्दछु। र फेरि पुनः चाहिँ म विनय त्रिवेणी गाउँपालिका वडा नम्बर 2 का सम्पूर्ण बासिन्दाहरूलाई शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
नयाँ वर्षको शुभकामना।